आज हामी नेपालको इतिहासको एउटा यस्तो मोडमा फर्किरहेका छौँ जसले देशको दिशा नै बदल्दियो। यो कथा हो सन् 1990 को जनआन्दोलनको, त्यो समयको जब डरले आफ्नो पक्ष नै परिवर्तन गर्यो।
यो कथालाई एउटा निकै शक्तिशाली भनाइबाट सुरु गरौँ है त। 30 वर्षसम्म राज्यले जनतालाई आज्ञा मान्न मात्रै सिकायो, तर सन् 1990मा जनताले राज्यलाई सुन्न सिकाए। यो एउटा वाक्यले नै त्यो पुरै युगको कथा बन्छ, होइन त?
तर यो अवस्था आउनभन्दा पहिले त्यहाँ थियो 30 वर्ष लामो मौनता। त्यो पञ्चायत व्यवस्थाको युग थियो जसले पुरै देशलाई एक किसिमको शान्त तर असहज मौनतामा राखेको थियो।
त्यसो भए यो पञ्चायत व्यवस्था आखिर थियो तरी के? खासमा यो 1960देखि 1990सम्म चलेको एउटा निर्दलीय राजनीतिक प्रणाली थियो। भनेको यस्तो व्यवस्था जहाँ सबै शक्ति राजामा हुन्थ्यो र कुनै पनि राजनीतिक दललाई काम गर्न दिइँदैन थियो। मतलब पुरै प्रतिबन्ध।
तर हरेक मौनता एक दिन तोडिनु नै छ। अब लागौँ त्यो कथातिर जहाँ जनताले आखिरमा आफ्नो आवाज भेटाए र यो आन्दोलनको बिउ कसरी रोपियो।
हामीलाई थाहै छ, हरेक ठूलो परिवर्तनको सुरुवात कहाँबाट हुन्छ। यो आन्दोलन पनि त्यहीँबाट सुरु भयो, विश्वविद्यालयका विद्यार्थीहरूबाट, दबाइएका शब्दहरूबाट र दशकौंदेखि मनमा थुप्रिएर बसेको त्यो रिसबाट। र त्यही बेला एउटा यस्तो गठबन्धन बन्यो जसको कसैले सायद कल्पना पनि गरेको थिएन। वर्षौंदेखि प्रतिबन्धित र एकअर्काका कट्टर दुश्मन मानिने नेपाली कङ्ग्रेस र कम्युनिस्टहरू एउटै साझा शत्रुको विरुद्धमा एकै ठाउँमा उभिए।
अब कथाको त्यो मोडमा प्रवेश गरौँ जब साँच्चीकै डरले आफ्नो पक्ष बदल्यो। हेरौँ कसरी साना साना विरोधहरू आन्दोलनमा बदलिए र राज्यले त्यसको जवाफ कसरी दियो।
पहिले जुन कुराहरू चिया पसलमा दबिएको स्वरमा हुन्थ्यो नि, अब तिनै कुराहरू सडकका नारा बने। काठमाडौँबाट सुरु भएको यो आवाज हेर्दा हेर्दै देशको पहाड र तराईका हरेक कुनामा फैलियो।
राज्यको पहिलो जवाफ कर्फ्यू, सडकहरूलाई शान्त बनाउने, आवाजहरूलाई बन्द गर्ने प्रयास। तर जनता रुकिएनन्। जब कर्फ्यूले काम गरेन, तब राज्यले बल प्रयोग गर्यो। सडकमा लाठी चार्ज सुरु भयो।
र जब लाठीले पनि त्यो उर्लिरहेको आवाजलाई दबाउन सकेन, तब चल्यो गोली।
हो, तर यहीँनिर कथाले एउटा अनौठो मोड लियो। मारिएकाहरूको शवयात्रा नै विरोध र्यालीमा परिणत हुन थाल्यो। हरेक मृत्युले आन्दोलनलाई झन बलियो बनाउँदै लग्यो। अब डरको एकाधिकार समाप्त भएको थियो।
अब आउँछ यो आन्दोलनको सबैभन्दा निर्णायक क्षण, यसको चरमोत्कर्ष। टुण्डीखेलमा भएको त्यो जमघट जहाँ जनताले आफ्नो अन्तिम फैसला सुनाए।
र त्यो भिडको अगाडि एकजना नेता उभिनुभयो, गणेशमान सिंह। उहाँ चिच्याउनु भएन, लामो भाषण दिनु भएन, उहाँ केवल उभिनुभयो। र उहाँको त्यो मौन उपस्थिति नै जनताको सङ्कल्पको सबभन्दा ठूलो आवाज बन्यो।
टुण्डीखेलमा कति मान्छे थिए होला, अनुमान गर्नुहोस् त? सयौं हजार। उनीहरू कुनै हिंसा गर्न होइन, केवल आफ्नो सम्मान र अधिकारको लागि शान्तिपूर्वक जम्मा भएका थिए। यो सङ्ख्या आफैमा एउटा शक्तिशाली सन्देश थियो।
यो कुनै होहल्ला वा दङ्गा थिएन। यो त सिधै जनताको फैसला थियो, जुन सडकबाटै सुनाइँदै थियो।
त्यो बेला देशको इतिहास एउटै कुरामा अड्किएको थियो, दरबारबाट आउने एउटा आदेश। तर त्यो आदेश, त्यो भिडमाथि गोली चलाउने आदेश कहिल्यै आएन।
ल, आन्दोलन त सफल भयो, तर के क्रान्ति साँच्चै पूरा भयो त? अब हेरौँ त्यसपछिका परिणामहरू र एउटा नयाँ सुरुवातको कथा।
त्यसपछि त घटनाहरू एकदमै छिटो छिटो भए। अप्रिल 1990मा राजा वीरेन्द्रले घुँडा टेके, पञ्चायत व्यवस्था खारेज भयो, दलहरूमाथिको प्रतिबन्ध हट्यो र एउटा नयाँ संविधान बनाउने वाचा गरियो।
अनि जुन नयाँ संविधानको वाचा गरिएको थियो, त्यसले केही ठूला वाचाहरू लिएर आयो, जस्तै संवैधानिक राजतन्त्र, जनताको मौलिक हकको ग्यारेन्टी र बहुदलीय प्रजातन्त्रको स्थापना।
तर एउटा तितो यथार्थ के छ भने क्रान्तिहरू प्राय अपेक्षाहरूभन्दा छिटो समाप्त हुन्छन्। मतलब औपचारिक जित पाउनु र वास्तविक परिवर्तन हुनु फरक कुरा थियो।
अब समस्या के भयो भने गरिएका नयाँ वाचाहरूको भारी ती बोक्नका लागि बनाइएका पुराना संस्थाहरूले थाम्न सकेनन्। शक्ति संरचनाहरू र पुराना सोचहरू अझै पनि कायमै थिए, जसले साँचो सुधारको बाटोमा बाधा पुर्यायो।
र यसले हामीलाई अन्तिममा एउटा गम्भीर प्रश्नमा ल्याएर छोडिदिन्छ। ठिक छ, जनताले बोल्ने अधिकार त पाए, तर के उनीहरूको कुरा सुनिने गरी बोल्ने शक्ति पनि पाए त? यो प्रश्नले सायद त्यसपछिका दशकौंको राजनीतिको संकेत गर्छ।